अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको प्रमुख चुनौती र टाउको दुखाइको विषय अहिले फोहोर व्यवस्थापन फेरि पुनः एकपटक बल्झिएको छ। मेयर पदमा शपथ लिन साथ सिसदोल पुगेर स्थानीयवासीहरूलाई 18 बुदाको पुलिन्दा बाँडेका बालेनले त्यसमध्ये हालसम्म एक बुदा पनि कार्यान्वयन नगरेको भन्दै बञ्चरे डाँडा ल्यान्डफिलका स्थानीयवासीहरूले आज बुधबारदेखि फोहोरका सबै गाडीहरू रोकी अब उपरान्त बञ्चरे डाँडामा फोहोर नल्याउन चुनौती नै दिएका छन्। धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकामा अवस्थित बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयवासीहरूले काठमाडौँ महानगरपालिका र केन्द्र सरकारले आफूहरूलाई बारम्बार विभिन्न आश्वासन बाँडेर धोका मात्र दिएको, कार्यान्वयन नगरेको भन्दै सशक्त आन्दोलन गर्ने घोषणा गरेका छन्। उपत्यकाबाट फोहोर लिएर गएका गाडीहरू अहिले बीच बाटोमा रोकेर अल्पत्र पारिएको छ। यता उपत्यकाभित्र फोहोरका डङ्गुरहरू थुप्रिन थालेका छन्। बालेनको कार्यकाल 3 वर्ष पुरा हुँदा समेत हालसम्म पनि फोहोर व्यवस्थापनमा दीर्घकालीन समाधान निकाल्न नसक्नुले उनको कार्य सम्पादन र क्षमतामा पनि प्रश्न चिन्ह उब्जिएको छ। अझ त्यसमा स्वयं बालेन शाह नै उपस्थित भएर बाचा गरेको बुदाहरू समेत कार्यान्वयनमा नआउनुले बालेनको भित्री र बाहिरी दुई रूप र चरित्र उदाङ्गिएको छ। बालेनकै पहल र नेतृत्वमा बनेको भनिएको अन्तरिम सरकारमाथि फोहोरको राजनीति सुरु भएको देखिन्छ। अब यसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र मेयर बालेनले यसको विशेष गरेर फोहोर व्यवस्थापनको समस्या कसरी समाधान गर्छन् त्यो प्रमुख चासोको विषय बनेको छ। 20 वर्षदेखिको फोहोर व्यवस्थापनको किचलो काम चलाउको अन्तरिम सरकारको चुनौतीको विषय बनेको छ। काठमाडौँका चोक चोकहरूमा फोहोरका डङ्गुरहरू थुप्रिन थालेपछि बुधबार दिउँसो हाम्रो टिम बञ्चरे डाँडा पुग्दा स्थानीयवासीहरू केन्द्र सरकार र काठमाडौँ महानगरपालिकाप्रति आक्रोशित हुँदै नाराबाजीमा उत्रिरहेका देखिन्थे। यो हेर्नुहोस् उनीहरूको आक्रोश जस्ताको त्यस्तै अबको क्रममा।
फोहोर हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
दर्शकबिन, हामी यतिखेर ठ्याक्कै बञ्चरे डाँडामा आइरहेका छौँ। विशेष गरेर स्थानीयवासीहरूले अहिले यसरी नाराबाजी गर्दै आन्दोलन गरिरहनु भएको छ। विशेष गरेर 20औं वर्षदेखि फोहोर व्यवस्थापन नभइसके पश्चात काठमाडौँ उपत्यकाका सबै फोहोर यो बञ्चरे डाँडामा आएर यहाँ भनौँ न डम्पिङ साइट बनाइसके पश्चात स्थानीयवासीहरूले आफ्नो स्वास्थ्यमा प्रतिकूल असर पुगेको भन्दै र आफ्नो माग काठमाडौँ महानगरपालिकाले पुरा नगरेको भन्दै उहाँहरू अहिले यसरी आन्दोलनरत हुनुहुन्छ। तपाईँ दर्शक देख्न सक्नुहुन्छ दर्शकबिन।
सरकार हामीलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे। मानव अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। स्वच्छ वातावरणमा बस्न पाउने अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। फोहोर हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार हामीलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे।
दर्शकबिन, हामी अहिले ठ्याक्कै बञ्चरे डाँडामा आएका छौँ। मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ यो फोहोरलाई डम्पिङ गरिएको छ, यहाँ लिएर राखिएको छ। हेर्नुहोस्, एउटा पहाडलाई नै कटान गरेर अहिले यहाँ काठमाडौँ उपत्यकाका फोहोरहरू लिएर आएर राख्ने जहाँ स्थल हो त्यहीँ नै आएका छौँ हामी। स्थलगत रूपमा तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराउनको लागि स्थानीयवासीहरू आक्रोशित हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ र उहाँहरू सँगसँगै हामीले यहाँ आएर यहाँको वस्तुस्थिति के रहेछ त, यहाँको अवस्था के रहेछ त, उहाँहरूले भनेको जस्तै यहाँको वातावरण कुरूप छ, प्रदूषित छ, भयावह छ, कस्तो छ भनेर तपाईँहरूलाई देखाउनको लागि आएका छौँ। आउने बेलामा तपाईँ आफै देख्न सक्नुहुन्छ यहाँनिर वरिपरिबाट पहाडहरू यो चाहिँ काटिएको छ, पुरै चाहिँ गिद्धहरू नाचिरहेको छ। यहाँको दुर्गन्धको कुरा गर्नुहुन्छ भने अब नाकले ठेक्न सकेको छैन, एकछिनपछि यहाँ टाउको भनभन दुख्न लागिसकेको छ, आँखा पिरोन लागिसक्यो। यहाँनिर हेर्नुहोस्, एकैछिन आएको सन्दर्भमा हामी भनेपछि यो छ अवस्था।
व्यक्तिगत कुराहरूलाई हामी कहिले पनि इस्यु बनाउँदैनौँ, तर अहिले हामीले यहाँ व्यक्तिगत कुरा नगरिसके पछाडि यहाँ जो मान्छेहरू चाहिँ व्यक्तिगत स्वार्थको लागि अगाडि बढ्छ नि, त्यही व्यक्तिहरू मात्रै हाबी भइरहेको हो कि आजसम्म। त्यही भएको हुनाले हामीले यस्ता व्यक्तिगत स्वार्थको लागि हिँड्ने व्यक्तिहरूलाई चाहिँ हामी अब निषेधै गरेर हामी एउटा आन्दोलन चाहिँ एकदम एउटा केन्द्रबिन्दुमा पुऱ्याएर हामी अगाडि सर्ने चाहिँ हाम्रो आजको यो स्टार्टिङ पोइन्ट हो होइन। अनि जहाँसम्म काठमाडौँ महानगरपालिकाले र मैले देशकै केन्द्रको सरकार मुर्दाबाद किन भन्छु भने काठमाडौँ महानगरपालिकाले चाहिँ हाम्रो समस्या समाधान गरेन गरेन, तर केन्द्र सरकारले जुन केन्द्र सरकारले चाहिँ केन्द्रभित्र भएका, केन्द्रमा भएका काठमाडौँ, भक्तपुर, ललितपुर र केही हाम्रो काभ्रेको फोहोर मैलाहरू यहाँ थुपारेको यत्रो यत्रो केन्द्रमा भएको सरकारले पनि यो मागलाई चाहिँ जायज हो भनेर यो मागप्रति चाहिँ उहाँहरू जिम्मेवारी नभएको कारणले मैले काठमाडौँ महानगरपालिका र काठमाडौँ के अरे केन्द्रको सरकारलाई मैले मुर्दाबाद भन्न तयार छु। किन भन्नुपर्छ, किनभने अब हामी सधैँभरि यसरी चाहिँ सहेर बस्नेवाला छैनौँ। किन
अब पनि तपाईँहरूले त्यो आश्वासन मात्रै दिने, त्यो सम्झौता मात्रै गर्ने, त्यो बुदा मात्रै गर्ने तपाईँहरू गर्यो भने, गर्ने हो भने अब तपाईँहरू कसरी जानुहुन्छ, सशक्त तरिकाले कसरी जानुहुन्छ अब?
हाम्रो माग अहिले चाहिँ हामीले अब यो पुरा गर त्यो पुरा गर भनेर भन्दैनौँ, किनभने हाम्रो एउटै मात्रै कुरा के छ भने कि यो ठाउँमा स्थानीय बासिन्दा मान्छे रहनुपर्छ कि भने फोहोर मात्र रहोस्। फोहोर मात्र रहनलाई यो एरियाकै चाहिँ लाई कसरी व्यवस्थापन गर्छ, एरियालाई व्यवस्थापन गर्नु पऱ्यो। होइन भने तपाईँको फोहोर बस्दैन भने हामीलाई फोहोर आजको मितिबाट हामीलाई फोहोर नल्याइदियो। काठमाडौँ महानगरपालिकाले म के भन्छु भने अथवा केन्द्र सरकारलाई के भन्छु भने जसरी जेनजी आन्दोलनले देशै सकायो नि, त्यसै गरी अब यो हाम्रो स्थानीय बासिन्दाको आन्दोलनले अब महानगरको यो फोहोर ल्याउने प्रवृत्ति हामी अन्त्य गर्छौँ भन्ने चाहिँ हामी यसरी अगाडि बढ्दैछौँ।
भनेपछि यो सबै यो सबै फोहोरै हो है, यो सबै यो मुनि पनि फोहोर छ।
हो सबै फोहोर यो त तपाईँको जम्मा अहिले 2.5 वर्ष 3 वर्षको फोहोर हो यो, होइन? 2.5 वर्ष 3 वर्षमै फोहोर यति हुन्छ भने हामी अब ल यहाँ चाहिँ 50 वर्षको चाहिँ एउटा कन्सेप्ट बनाएर चाहिँ फोहोर फाल्ने भन्ने कन्सेप्ट बनायो, तर फोहोर फाल्न चाहिँ 50 वर्षको लागि कन्सेप्ट बनाउने, तर स्थानीय बासिन्दा जो चाहिँ पीडित छ, पीडित बासिन्दाहरूलाई चाहिँ तपाईँले उहाँहरूले चाहिँ एउटा सानोसम्म सुविधा दिएको छैन। जस्तो तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने हामीलाई चाहिँ एउटा महानगरले चाहिँ यो के अरे बिमामा चाहिँ हामीलाई अल्मलायौँ। कसरी अल्मलायौँ भने बिमा भइसक्यो 1 लाखसम्मको चाहिँ उपचार हुन्छ, फ्री हुन्छ, तपाईँहरू केही सामान्य उपचारबाट चाहिँ वञ्चित हुनु पर्दैन, हामीले सबै व्यवस्था गर्छौँ भन्छ। तर त्यो बिमामा तपाईँको के सुविधा दिएको छ भने 5 रुपियाँमा 3वटा पिस पाउने सिटामल छ नि, हो यस्ता चिजहरू मात्रै दिएको। हामीलाई त्यो चिजले पुग्छ? ल ल काठमाडौँ महानगरपालिकाको प्रमुखहरूदेखि लिएर देशकै के अरे केन्द्रको सरकारहरूले चाहिँ उहाँहरूको घरमा लगेर हामीले फोहोर फाल्छौँ। ल अरू होइन, एक गाडी मात्रै लगेर फोहोर फालेर राख्छौँ, त्यो फोहोर तपाईँ उहाँहरूले चाहिँ 3 दिन मात्रै सुँगेर देखाओस् त।
ठ्याक्कै दर्शकबिन, हामी अहिले यो बञ्चरे डाँडामा जहाँ फोहोर अहिले लिएर डम्पिङ गरिरहेको छ, राखिएको छ, त्यहीँ आइरहेका छौँ। दुर्गन्धको कुरा तपाईँहरूलाई के भन्ने, यहाँ टाउको दुख्न लागिसक्यो मेरो, एकैछिन 5 मिनट भयो हामी आएको। यसलाई क्यामेरामा भन्न नि मिल्दैन, सुँघ्न नि मिल्दैन, यसको बास्ना आउने कुरो नि भएन, गन्ध आउने कुरो नि भएन। अब यहाँ हामी स्थानीयवासीहरूसँगै समग्रमा के छ त अवस्था, वस्तुस्थिति के छ त यहाँको, अब फोहोरको के छ अवस्था भनेर देखाउन आइरहेको छु। एकजना हुनुहुन्छ स्थानीयवासी नै, हार्दिक स्वागत छ, शुभ नाम भन्नुहोला।
हजुर नमस्ते, मेरो नाम चाहिँ सुमित्रा ढकाल घिमिरे।
हजुर,
मेरो चाहिँ ककनी 2 नम्बर वडामा, यहाँबाट त्यही 500 किलोमिटर 500 मिटर जति पर्छ मेरो घर। हजुर,
कति गनाउँछ घर बस्दाखेरि, दुर्गन्धले कति सताउँछ हजुर?
हाम्रो त बस्नै नसक्ने स्थिति छ नि। अब घरमा कहिले को बिरामी हुन्छ, कहिले को बिरामी हुन्छ, कहिले बच्चा बिरामी हुन्छ, कहिले ठुलो एक दुईजना त हाम्रो बिरामी नै टुट्दैन क्या घरमा, त्यस्तो स्थिति छ। अब झिङ्गा भन्नुहुन्छ भने त्यस्तै खाना खान नसक्ने स्थिति छ, दुर्गन्ध त्यस्तै, राति सुत्न पनि पाइँदैन, मान्छे बिरामी भइरहेको हुन्छ। तपाईँको स्वास्थ्य सेवाको लागि हस्पिटलको व्यवस्था गर्ने भनेको थियो, हामीलाई सामान्य सिटामोल खाने एउटा स्वास्थ्य चौकी पनि राम्रो छैन क्या। यहाँको स्थानीय बासिन्दाहरू बिरामी परेर एउटा सामान्य उपचारको लागि प्राथमिक उपचार पनि यहाँको नागरिकले चाहिँ नपाइरहेको अवस्था छ कि।
जाम भने कहाँ जाम, घर छोडेर जाने कुरो भएन,
कहाँ जाऊँ, तपाईँको बाटोघाटो छैन। एम्बुलेन्स अब जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ देशैभरि एम्बुलेन्स फ्री भन्ने कार्यक्रम ल्याइरहेछ होइन, तर यहाँको यो फोहोर मैला पीडित क्षेत्र हो, काठमाडौँ महानगरपालिकाले फोहोर ल्याएर फाल्ने ठाउँ हो नि त। तर यो ठाउँमा चाहिँ मान्छे बिरामी भएको बेलामा तपाईँको आइचरमा हालेर लानुपर्ने स्थिति आउँछ कि एम्बुलेन्स नभएर, त्यस्तो स्थिति छ।
यस्तो दुर्गन्ध छ, समस्या।
अब दुर्गन्धले त अब यहीँ बस्नै नसक्ने देखिरहनु भएको छ। अब यो 50औँ 100औँ वर्षको लागि चाहिँ तपाईँको फोहोर मैला व्यवस्थापन गर्ने सेनिटरी ल्यान्डफिल साइट भनेर चाहिँ तपाईँको नेपाल सरकारको अरबौँ लगानी भएर बनाएको चाहिँ अहिले डम्पिङ साइट बनाएर तपाईँको 2-3 वर्षमा अब यो ठाउँ भरिसक्यो। र यो चाहिँ तपाईँको वनको एरिया हो, यो ठाउँ खन्न नपाउने भनेको थियो। अब अहिले चाहिँ तपाईँको त्यहाँ माथि चाहिँ हाम्रो यो बाटो छ उता पहिरो जाने बाटो, त्यो मेन बाटो, त्यो बाटो समेत खनेर अहिले अब त्यहाँबाट गाडीहरू आवत जावत गर्न पनि यहाँको स्थानीय बासिन्दालाई चाहिँ एकदमै समस्या छ क्या यहाँनिर। अब समस्याको त कुरै नगरौँ, सधैँ समस्या समस्या समस्या, समाधान गर्ने पक्षमा चाहिँ न काठमाडौँ महानगरपालिका छ न केन्द्र सरकार छ। केन्द्र सरकार वर्षमा 3टा 4वटा फेरिरहेको हुन्छ। जुन अब काठमाडौँ महानगरपालिकाले चाहिँ यसको मेन जिम्मेवारी लिइरहेको होइन, उसले चाहिँ व्यवस्थापन गर्नुपर्ने फोहोर मैलाको व्यवस्थापनको जिम्मेवारी लिएको संस्थाले नै यहाँ यो ठाउँको मान्छेलाई चाहिँ केही नै होइन, कोही नै होइन भन्ने चाहिँ हिसाबले हेरिरहेर इग्नोर गरिरहेको अवस्था छ।
सबै पाडै पाडै खनेर
यहाँको यता आउनु सक्यो भनेपछि यहाँ त्यो खन्ने बेलामा त्यो निक्ल्यो र मेटेरियल,
हजुर।
निस्केको चाहिँ सबै अब त्यहाँ फोहोर मैलाले बेच्यो। अब के
ढुङ्गाहरू माटाहरू सबै बेचे।
सबै हेर्नु, सबै के अरे फुटाएर के अरे माथिल्लो रोड समेत खसिसक्यो। अब के अरे जङ्गलको रुख सबै के अरे फोहोरले चाहिँ के अरे सबै सुकिसक्यो। हेर्नुहोस्,
मान्छेलाई त नहुने अप्ठ्यारो नपर्ने कुरै भएन।
हाम्रो चाहिँ अब घर यहीँनिर पर्छ, यहीँबाट देखिरहेको छ।
कुरै भएन।
त्यहाँ तपाईँको अब झिँगा भन्किने चिल कि त अब गनाउने त पुरै छोडौँ, भात खानै सक्दैन। अब हामीभन्दा चाहिँ अब घरको जान परिवार बाहेक अब बाहिरको मान्छे इष्टमित्र अब पाहुना पाछा आएर चाहिँ खाना खान नसक्ने स्थिति छ हाम्रो ठ्याक्कै नै। अब हामी दिनरात फोहोर सुँगेर बसेर हैरानै, अब कति के गर्ने कहाँ जाने तडपेरै बसिरहनु परेको छ अहिलेसम्म। अब केही निष्कर्ष चाहिँ निकाल्ने हो कि अब भनेर चाहिँ हामी यसमा लागि परेका छौँ। अब यहाँ हामी जस्तै चाहिँ अब काठमाडौँको मान्छे हो भने अब हामीलाई जति गनाउँछ काठमाडौँ मान्छेलाई नै गनाउँछ। अब यहाँ उहाँ काठमाडौँको फोहोर यहाँ ल्याउनुको सट्टा काठमाडौँ राख्दाखेरि के हुन्छ, हामी अब हामीलाई चाहिँ यहाँ अब भनौँ न वस्तु भाउ यतो अब पशुको तुलनामा गरेर हामीलाई चाहिँ यहाँ अब सुँगुर जसरी चाहिँ सँगै फोहोर राखेर चाहिँ काठमाडौँको मान्छे सुकिलो मुकिलो बनाएर चाहिँ बसिरहनु परेको छ। हामी चाहिँ यहाँ फोहोर सुँगेर दुर्गन्धी सुँगेर भात खाएर अब सधैँ यो भोकेर बसिरहनु परिरहेछ। हामीले साह्रै नै हामी चाहिँ अब मर्का परेको छ।
दर्शकबिन, यस्तो छ समस्या देख्नुभयो तपाईँलाई, हामीले प्रत्यक्ष फिल्डमै आएर देखाइरहेका छौँ। यहाँ यो बञ्चरे डाँडाको फोहोर, काठमाडौँ उपत्यकाको फोहोर आउने र डम्पिङ भइरहेको एरिया हो, जहाँ पहाड पुरिएको छ हेर्नुहोस्। अब अनि माथिबाट खनिएको पनि छ, माथितिर बस्तीहरू छन् सबै, फेरि हेर्नुहोस् बस्तीहरू छन् त्यहाँ माथितिर, त्यसलाई पनि अब त्यहाँ रोडै रहेछ हेर्नुहोस्, एउटा सडक मार्ग रहेछ, त्यो पनि एउटा पहिरो आइरहेको छ, खनिएको छ, खोचिएको छ र योबाट आएको रसलाई फेरि तल खोलामा हालिएको रहेछ, जो हामी तपाईँहरूलाई क्यामेरामा देखाउन कति देखियो कति देखिएन। र हामी आइरहेका छौँ। एकदमै यो दुर्गन्धको कुरा नगरौँ, अब अति नै भनौँ न यो नाखै पोल्ने तरिकाको दुर्गन्ध छ। अब यो स्थानीयवासीहरूले अब यी कसरी यसलाई ठेक्नु भएको छ, कसरी बस्नु भएको छ, जना हेर्नु कागहरू गिद्धहरू यसरी नाचिरहेका छन् आकाशमा। भनेपछि यो एकदमै यो कुरूप र भयावह अवस्था छ र यो अवस्थादेखि यहाँका स्थानीयवासीहरूले कहिले मुक्ति पाउने भनेर उहाँहरू बारम्बार सङ्घर्षमा हुनुहुन्छ र आजको दिनदेखि चाहिँ उहाँहरूले सशक्त रूपमा आन्दोलनको घोषणा गर्नुभएको छ। दर्शकबिन, विशेष गरी स्थानीयहरूले आन्दोलन गरिसके पश्चात काठमाडौँबाट आएका फोहोरहरू यसरी अहिले बिच बाटोमा रोकिरहेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी तैनाथी रूपमा ट्रकमा जुन फोहोर लिएर आइरहेको छ यता बञ्चरे डाँडा लैजानु पर्ने, ती फोहोरहरू सबै यसरी बिच सडकहरूमा रोकिरहेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। यसले गर्दाखेरि काठमाडौँमा पनि अब फोहोरहरू थुप्रिने सम्भावना देखिन्छ भने र यसै गरी फोहोर सङ्कलन भइसकेका फोहोरहरू पनि यता बञ्चरे डाँडामा डम्पिङ साइटमा लिएर आउनका लागि पनि अहिले अवरोध भएका कारण, आन्दोलन भएका कारण अहिले रोकिरहेको अवस्था छ। सडकभरि यसै गरी ट्रकहरूमा फोहोरहरू अहिले बिच बाटैमा यसरी रोकिएको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। के छ तपाईँहरूको अब पछिल्लो क्रममा फेरि तपाईँहरूले फोहोरको गाडी रोक्नुभयो, तपाईँहरूको पहिला भनेका ती मागहरू, तपाईँका ती आश्वासनहरू के पुरा भएनन् कि के हो?
अब यो राज्यलाई माग भनेर यहाँका नागरिकले 20 वर्षदेखि चाहिँ हामीभन्दा अग्रज साथीहरूले चाहिँ यो यहाँको फोहोर, काठमाडौँको फोहोर मैला नै समस्या हल गर्ने, यहाँको नि समस्या हल गर्ने भनेर चाहिँ उपत्यकाको फोहोर बञ्चरे डाँडा सिसडोल हुँदै बञ्चरे डाँडा गएको हो। तर आज सिसडोलको जुन हविगत भयो, आज बञ्चरे डाँडामा त्यही हविगत सिर्जना गरेको हुनाले बञ्चरे डाँडा आउने क्रममा हामी आन्दोलनमै थियौँ। आन्दोलनमा आउने क्रममा हामी आन्दोलित भएर हामीले 12-13 दिनसम्म फोहोर बन्द गऱ्यौँ। फोहोर बन्द गर्दाखेरि एउटा खालको सहमति भयो काठमाडौँ महानगरपालिकासँग। आजभन्दा मलाई लाग्छ 2 वर्ष अगाडि चाहिँ बालेन शाह निर्वाचित भइसकेपछि 18 बुँदे सहमति भयो। त्यो 18 बुँदे सहमतिमध्येमा कुनै पनि चिजहरू कार्यान्वयन नभइसकेपछि आज हामी बाध्य भएर फेरि सडकमा आएछौँ। नेपाल सरकार र काठमाडौँ महानगरपालिकालाई हामीले ध्यान आकर्षण गरेका छौँ। हामी फोहोरको विरोधी होयौँ, तर राज्यले नै बाध्यता बनाइसकेपछि अब हामी कि फोहोर यहाँ रहँदैन कि मान्छे रहँदैन, हाम्रो एकमात्र विकल्प। अन्यथा राज्य जतोसुकै दमनकारी परिस्थिति सिर्जना गर्न आएछ भने पनि हामी त्यो सामना गर्न तयार छौँ। आजभन्दा 2 वर्ष अगाडि पनि हामी धेरै मान्छेलाई यहाँ घाइते भयो, धेरै मान्छेलाई मुद्दा लगाइयो, त्यो मुद्दा अहिले पनि छ।
राज्यसँग हामी लडिरहेका छौँ। यी सारा अब समस्या हुँदाहुँदै पनि यो राज्य दमनकारी तरिकाले आउँछ भने हामी सबै प्रक्रियाहरू अपनाउँछौँ। हाम्रो यहाँको स्थानीय प्रभावित क्षेत्र धादिङ र नगरको जनता अब कहीँ कतै विचलित भएर कुनै सहमतिमा जाने स्थिति परिस्थिति छैन। मर र मृत्यु हो कि यहाँबाट मुक्ति लिने या कि हामी मृत्युभन्दा बाहेक अरू विकल्प खोज्ने छैन। यहाँ कहीँ कसैले जालसाजी कसेर यो हाम्रो यो आन्दोलनलाई तपाईँहरूको मिडिया मार्फत नै, यो राष्ट्रिय च्यानल मार्फत नै म भन्न चाहन्छु कि हामी एक ढुक्क छौँ, हामी टुटफुट विभाजित छैनौँ, हामी एकजुट भएर धादिङ र नगरको ककनी र धुनीबेसीको जनता हामी एक छौँ। यो सन्देश नेपाल सरकारले सुनोस्, काठमाडौँ महानगरपालिकाले सुनोस्। आज हाम्रो जग्गा जमिनको परिस्थिति हेऱ्यो भने ब्याङ्कले हाम्रो जग्गा जमिनमा चाहिँ ब्याङ्कले लोन दिँदैन। हाम्रो यहाँको यो चाहिँ धादिङ र नगरको पब्लिकलाई हाम्रो स्थिति के हुने, हाम्रा भाइ बहिनीहरूको चाहिँ पढ्ने स्थिति आज चाहिँ पढ्ने भाइ बहिनीहरूको स्वास्थ्यमा गम्भीर समस्या परेको छ। धेरै मान्छे फोहोर मैला गाडीले यहाँ चाहिँ 18-20 जना मान्छेहरू मृत्यु भइसकेका छ। घाइतेको त सङ्ख्या नै छैन। अस्ति मात्र फोक्सोको के अरे चाहिँ फोहोर मैलाको क्यान्सरले यहाँ हाम्रो नगरको एकजना हाम्रो आफन्त मान्छे मर्नुभयो यहीँ फोहोरको बन्चरे अगाडि। भनेपछि यस्ता यावतहरू धेरै छन्। कृषिको जमिनहरू अरबौँको क्षति भएको छ आज 20 वर्षमा। त्यसको हिसाब किताब कसले गर्ने?
Thank you so much, thank you so much. म अरू स्थानीयवासीसँग जोडिन्छु। हजुर, हार्दिक स्वागत छ तपाईँलाई, शुभ नाम भन्नुहोला।
मेरो रामकुमार पौडेल, स्थानीय नै हो।
हजुर पनि स्थानीयवासी यहीँ पर्नुभयो। अब के छ त, बालेन शाह आएर पनि फोहोरको समस्याको समाधान व्यवस्थापन तपाईँहरूको माग समाधान गर्न सकेनन्, आश्वासन मात्रै दियो उनले पनि भन्ने अर्थमा बुझ्यो। अब किनकि उनको आएको कार्यकालको लगभग 3 वर्ष सकिन लागिसक्यो भनेपछि तपाईँहरूको माग जिउका त्यो रहेछ।
होइन, अहिलेसम्म बालेन शाह मात्रै नभएर 20 वर्ष अगाडिदेखिको समस्या हो त्यो, अहिले आएको समस्या होइन। त्यो 20 वर्ष अगाडिदेखिको समस्या पनि अहिलेसम्म कसैले पनि पुरा गर्न नसकेको मात्र के हो त भन्दा जनतालाई आश्वासन दिने, आफ्नो स्वार्थ रूपमा मात्र काम गर्ने चाहिँ एउटा परिपाटी जुन रह्यो, त्यसले गर्दाखेरि यो समस्या आइरहेको छ। अब यो स्थानीयले अबको समस्यालाई हल गर्नको निमित्त चाहिँ स्थानीयहरू किन अगाडि बढिरहेका छन् भनेदेखि अब कि यहाँ फोहोर मात्र रहन्छ कि मान्छे मात्रै रहन्छ, त्यहाँभन्दा विकल्पहरू केही पनि छैन। त्यो
तपाईँहरूको फेरि कुनै एउटा बुदामा गएर फेरि टुङ्गिनेवाला छैन।
छैन छैन छैन, कुनै पनि त्यो होइन।
अब तपाईँहरूको दुई विकल्प, कि मान्छे रहन्छ कि फोहोर रहन्छ।
12 बुँदाबाट 18 बुँदा पुगेको थियो। पहिला 12 बुँदा थियो बालेन शाह आउनुभन्दा अगाडि, बालेन आएपछि 18 पुग्यो। अब फेरि अहिले चाहिँ नि अब बुँदामा जाँदाखेरि फेरि माथितिर पुग्न सक्छ बुँदा। त्यस कारण त्यो बुँदामा केही पनि हुनेवाला छैन। अब हाम्रो माग भनेको मात्र दुईवटा हो, एउटा कि फोहोर यहाँ राख कि मान्छे लिएर जाऊ।
ए हजुर, हामीले त अब स्वास्थ्यको लागि हेर्ने हो भने अब अहिले म 55 वर्ष उमेरको मान्छे स्याहाँ स्याहाँ लागिसक्यो यहाँ फोहोरको कारणले गर्दाखेरि। अब कतिपय मान्छेहरूलाई त फोक्सोको कारण, किडनीको समस्या, तपाईँको हाम्रो फलफुलको बोटहरू यसै मरिरहेको छ। बालीहरू हेर्नु हो भने तरकारी खेती गर्न पाएको छैनौँ हामीले यहाँ। अब कुखुरा पालन गरेर एउटा बस्न पाउने कुखुरा पालन नै भएन, वस्तु पालन पनि भएन रोगैको कारणले गर्दाखेरि हामी जटिल रूपमा परेका छौँ।
राज्यले तपाईँहरूलाई केही गरे त?
ए हजुर, हामीले त अब बालेन आउँदाखेरि 18 बुँदे यहाँ आन्दोलन हुँदाखेरि 18 बुँदे लिएर गएको थियो। 18 बुँदे लिएर जाँदाखेरि आजसम्म 3 वर्षसम्म हामी चुप लाएर बस्यौँ। अब अहिलेसम्म एक बुँदा पनि भएको छैन। आस्ते आस्ते बस्दाखेरि वो काठमाडौँ महानगरपालिका सफा भयो, फोहोर जति हामीले भोग्नु पऱ्यो, हामीले रोग र फोहोर हामीले भोगेर बस्नु परेको छ। हामीलाई कुनै सुविधा केही चिज हामीले पाएकै छैनौँ। हाम्रो विषयमा यहाँ एउटा बालेनले गरेको भने एउटा त्यो के स्वास्थ्य बिमारी भनेर गरेको थियो, त्यो पनि पैसा हालिदिएको छैन। हामी जस्तो अब पढे नलेखेका मान्छेलाई त्यहाँ गएर कहाँ जाने के गर्ने, हामीले त्यो सुविधा पनि पाएको छैनौँ।
हवस्, धन्यवाद। अन्य स्थानीयवासीहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूले विरोध जनाइरहनु भएको छ र काठमाडौँबाट आएका फोहोरका गाडीहरू रोकिएका छन्। अहिले काठमाडौँमा फोहोर थुप्रिन थालिसकेको छ र उहाँहरूले विशेष गरेर बालेन शाह आइसकेपछि काठमाडौँ महानगरपालिकाका प्रमुखका रूपमा 18 बुँदामा एउटा सम्झौता भयो। यहाँका स्थानीयवासीसँग, जनप्रतिनिधिसँग र भनौँ न प्रतिनिधिहरूसँग चाहिँ सम्झौता भयो, तर कार्यान्वयनमा नआइसकेपछि पुनः अहिले फेरि उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई, शुभ नाम भन्नुहोला।
नमस्कार, म फोहोर मैला पीडित, मेरो नाम तपन उप्रेती।
के छ, तपाईँहरू 20 वर्षदेखि पीडितको पीडित हुनुहुन्छ। तपाईँहरूको सरकार कति सरकार आए, कति प्रधानमन्त्री बने, हुँदाहुँदै स्थानीय सरकारका रूपमा बालेन शाह पनि आए, उनी पनि यहीँ फिल्डमै आए र पनि तपाईँहरूले एउटा आश्वासन पनि दिए बेला कार्यान्वयन भएर हिँड्छ अहिलेसम्म।
यो फोहोर मैला समस्या समाधान विषयलाई लिएर पटक पटक अब जुन 20औं वर्ष अगाडि यो ठाउँ त्यति विकसित थिएन, अलि केही कुराहरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको विकासका कुराहरूलाई जोडेर, बाटो अथवा सडक बत्तीको कुराहरूलाई जोडेर अथवा स्कुलका कुराहरूलाई जोडेर हाम्रो यो एउटा जीवन्त आउँदो पुस्तालाई नै असर पार्ने, हाम्रो जीवनलाई नै दाउमा राखेर हाम्रा यहाँका अग्रज नेतृत्वहरूले फोहोर मैलासँग केही कुरा ट्रेड गर्नुभएको रहेछ है। अब त्यसको दूरगामी असर अब अहिले क्रोनिक डिजिज जस्तै हार्ट डिजिज छ, कार्डियोभास्कुलर डिजिज छ, यहाँ जति वरिपरि तपाईँले देख्नु भएको छ, सायद वरिपरि यहाँ उभिनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ या पीडित हुनुहुन्छ, उनीहरूको अनुहारमा साइनिङ हेर्नुहोस्, उहाँहरू एभ्री सिङ्गल सेकेन्ड उहाँहरूको मृत्युवरण उहाँले फेस गर्नु भइरहेछ। त्यस कारणले गर्दाखेरि यहाँको बायोडाइभर्सिटी, यहाँको इकोसिस्टम, फुल लाइफ इकोसिस्टम बिग्रेको अवस्थामा छ। कुन अवस्थामा बिग्रिएको भनेर भनेदेखि यो ठाउँमा तपाईँले एउटा नेचुरली जुन बाली लगाइरहेका हुन्छन् किसानहरूले, त्यो बाली जुन अनुपातमा हुनुपर्छ त्यो बाली 90% घटेको छ। आज हामीलाई यहाँ फोहोर हामीलाई लागिरहँदाखेरि हाम्रा बच्चाको उपचार गर्नको लागि हामीलाई फोहोरको उपचार गर्नुपर्ने भएको छ। डिएनए नै अथवा एउटा जेनेटिक उपचार गर्नुपर्ने अवस्था आइरहेको छ। किनभनेदेखि फोहोर मैला भनेको त एउटा क्रोनिक डिजिज, कार्डियोभास्कुलर, मैले अहिले नै भनिसकेँ, त्यो रेस्पिरेटरी सिस्टम, त्यसमा समस्या आउने। यहाँका तपाईँ हेर्नुहोस् वरिपरि जो फोहोर मैला पीडित हुनुहुन्छ उहाँहरूलाई अहिले भन्नुहुन्छ कि उहाँको सेन्स अर्गानले काम गर्नु भइरहेको छैन। जस्तै सेन्स अर्गान हजुरले बुझ्नुभयो नि त, यहाँ दाई काकाहरूले भन्नु भइरहेछ र म आफैले यो कुराहरू चाहिँ विटनेस बसिरहेको छु कि अब पहिला कति फ्रेस हुन्थ्यो त्यही चिजहरू अहिले त नाकले केही गन्ध नै पाउँदैन भनिसकेपछि यस्तो यस्तो ठुलो हेल्थ हजार्ड आइरहेछ भनिसकेपछि के कुरा जोड गर्न खोजिएको भनेदेखि फोहोर मैला लामो समयमा राज्यले गर्ला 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 भन्दै जाँदाखेरि सम्झौता पटक पटक सम्झौता गर्यो, पटक पटक सम्झौता गरेपछि सब सम्झौताहरूको अब एउटा ट्रस्ट वर्थीनेस चाहिँ कायम नभइसकेपछि अब राज्यसँग हामी सम्झौता गर्ने पक्षमा छैनौँ।
सुन्ने क्षमता भनौँ
यो ठाउँमा फोहोर मैला कदा सधैँको लागि बन्द होस्, फोहोर मैला नआओस् भन्ने हामी ऐक्यबद्धताको साथ आजदेखि हामी फेरि फोहोर मैला बन्द गर्न गइरहेका छौँ।
यो तकरिबन 3 वर्षको अवधिमा तपाईँहरूले त झकझगाउनु भयो होला, भन्नुभयो होला महानगर कहाँ गएर सुनवाई भएन केही पनि,
हजुरको यस लोक प्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि जनप्रतिनिधि आफैमा 2A communication आफू गुड एक्टिभिटी भन्न पर्ने ठाउँमा त हजुरलाई पनि थाहा छ यो कुरा। सायद म यो मिडिया मार्फतबाट बालेन शाहलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँ आफैले रेडियो नेपाल जस्तो हुनुहुन्छ, एकतर्फी उहाँले जे बोल्नुहुन्छ, एकतर्फी उहाँले जे स्ट्याटस चाहिँ प्रकाश गर्नुहुन्छ त्यही कुराहरू आम जनताले सुन्यो। भनिसकेपछि बालेन शाह त 2A communication गर्ने र मिटिङ गरेर चाहिँ कुनै निचोड निकालेर निस्कास निकाल्ने त कुरै भएन उहाँसँग।
कि फोहोर उसको उहीँ राखोस् कि जनता उठाओस् भनेर चाहिँ अब आजबाट आन्दोलन हाम्रो जारी छ भनेर चाहिँ जनता धादिङ नुवाकोटका बासिन्दा यहाँ आएका छन् फिल्डमा। अब हुने कसरी जान्छ र के हुन्छ दिनले बताउला, मैले त के बताउन सकुला र।
म के भन्न चाहन्छु भने बालेन शाह पनि युवा हुनुहुन्छ, हामी पनि युवा नै हो। अब उहाँले बुझ्नुपर्ने हो, उहाँले चाहिँ हामीले चाहिँ अवसर दिएका थियौँ। 3 वर्ष भयो उहाँको कार्यकाल पनि अब सिद्धिने, लगभग सिद्धिने अवस्थामा आइपुगिसकेको छ। यो अवस्थामा पनि हाम्रो चाहिँ अब एक हिसाबले उहाँले सम्झौता त गर्नुभएको थियो, 18 बुँदे भनेर सम्झौता गर्नुभयो, तर त्यो सम्झौता चाहिँ अब 1 इन्ची पनि अहिलेसम्म चाहिँ कार्यान्वयन भएन। अब त्यही अब सम्झौतालाई कार्यान्वयन गर्नु के सक्नुहुन्छ भने कार्यान्वयन गर्नुहोस्, सक्नु हुँदैन भने तपाईँको महानगरपालिकाको फोहोर हाम्रो नुवाकोट र यता धादिङको यो धुनुबेसीको जनताहरूले चाहिँ लिएर आइरहेर यहाँ राखिरहनु पर्छ भन्ने छैन। तपाईँको पनि उहाँ सिंहदरबार नेरी के अरे हाम्रो उसमा टुँडी खेलमा जग्गा खाली छ, उतै लगेर राख्नुहोस् भन्न चाहन्छु म चाहिँ।
धेरै टिबी रोग भएर मरिसकेका छन्। चिलगिद्धले हगेर बाली बिरुवा केही हुँदैन। सिनु ल्याएर लुकाइ लुकाइ फोहोर बन्द भइसकेको त्यस्तो कैफती सामान ल्याएका चाहिँ फोहोर बन्द भएर ल्याएर त्यहाँ ल्याएर ठाकठुक गरेर पैसाले टालेर त्यो सिनु हाम्रो छानामा झोलीमा आएर राख्ने, स्याल गिद्धले घेरेर बस्न नहुने भइरहेको छ। यो फोहोरलाई के हटाइदिने, अन्तै लाने कि यहाँको जनतालाई हटाइदिने,
योभन्दा अरू विकल्प छैन।
त्योभन्दा विकल्प दुई चाहिँ माग भन्दा तिन मागै छैन। र अब अर्को कुरो, मेलान्चीको पानी काठमाडौँ सहरमा, काठमाडौँको फोहोर बन्चरे बहरमा, त्यहाँका चाहिँ जनता यहाँका चाहिँ जनावर, त्यो टुँडीखोलको चौर खाली छ, त्यहाँ राख्नु हुँदैन, हुन्छ कि हुँदैन? टुँडीखोलको चौरा त्यहाँ खाली छ। यहाँ चाहिँ यो हाम्रो टुँडीखेल यही हो, फुटबल खेल्न पर्छ नोकट धादिङ, त्यो भन्न पाइँदैन। जनताको सरकार, यही जनताले नै गर्दाखेरि त्यो अस्ति नै आन्दोलन बल्ल चोर पत्ता लगाएन, लगाएन। त्यसै गरी अहिलेका यी चोर भट्टाचारी पनि अब पत्ता लाग्छ। एक एक गरेर जनताले केलाउँछ अब। र यदि भने मानेन भने यो मरुखोला रौतपातै हुन्छ, गाडी जम्मै जलाइदिन्छन्।
दर्शकबिन, विशेष गरेर यो आन्दोलनलाई र यो विषयलाई उठान गर्नका लागि जनप्रतिनिधिहरूले पनि उहाँहरूले पनि ऐक्यबद्धता जनाइरहनु भएको छ, समर्थन जनाइरहनु भएको छ। सो सन्दर्भमा यहाँ हुनुहुन्छ, म उहाँहरूलाई ठ्याक्कै सरस्वती रूपमा परिचय गर्छु। पहिले स्वागत छ, तपाईँले परिचय भन्नु ठ्याक्कै।
नमस्ते, म पकनी गाउँपालिका 1 नम्बर वडाको वडा अध्यक्ष पद्मराज श्रेष्ठ दलाल।
हजुर,
नमस्कार, म धुनीबेसी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष भानुनारायण तामाङ।
नमस्कार, म चाहिँ घननाथ बजगाई, ककनी 3 नम्बरको वडा अध्यक्ष।
नमस्ते, म कृष्ण घिमिरे, ककनी गाउँपालिका वडा नम्बर 2 को वडा।
तपाईँहरूको पनि यो मागमा, यो आन्दोलनमा ऐक्यबद्धता छ?
एकदम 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 एकै बजे त। अब आजबाट हामी कार्यालय नै सडकबाटै सञ्चालन गर्ने, वडाको सबै कामहरू चाहिँ नि हामी वडा यहीँ सडकबाटै सिफारिस गर्ने काम भनेर हामी वडामा जान्नौँ। अब जनताहरूले अलि दुःख पाउने भए अब यो जिन्दगीभरि फोहोरको दुर्गन्ध सहेर बाँच्नुभन्दा, क्यान्सर रोगको पीडित भएर मर्नुभन्दा बरु चाहिँ उहाँहरूलाई पनि दुःख दिने, हामी सडकमै बसेर उहाँहरूको चाहिँ सबै काम चाहिँ यहीँबाट गर्छौँ। अब आजलाई टेबल भएन, भोलि एउटा टेबल राख्छौँ र हामी यहाँको चाहिँ यो प्रभावित क्षेत्रका 6वटा वडाका वडा अध्यक्षहरू यहीँ बसेर सेवा यहीँबाट दिने चाहिँ एकदम सडकबाट।
सडकदेखि नै? यो तपाईँहरूको चाहिँ अप्रत्यक्ष रूपमा इन्डिरेक्टली चाहिँ तपाईँको भनौँ न
अप्रत्यक्ष होइन, प्रत्यक्ष रूपमै हामी अग्रपङ्क्तिमा बसेर अब यो फोहोरको चाहिँ दीर्घकालीन समस्या समाधान नभएसम्म नछोड्ने चाहिँ अठोटका साथ हामी लागेका छौँ।
के छ त काठमाडौँ महानगरपालिकाले त 3 वर्ष अगाडि चाहिँ एउटा सम्झौता गरियो 18 बुँदे, त्यो कार्यान्वयनमा आएन।
छैन, एउटा अङ्क पनि उहाँले 18वटा बुँदामा सहमति गर्नुभएको छ। उहाँ भर्खर निर्वाचित हुनुहुन्थ्यो बालेन शाह। त्यसमा चाहिँ अब हाम्रा वडा अध्यक्षज्यूहरू पनि त्यहाँ के अरे गएर चाहिँ लामो 4-5 घन्टाको चाहिँ छलफलपछि त्यो डिसिजन निर्णय गरेर 18 बुँदामा सहमत भएको। त्यो 18 बुँदामध्ये एक बुँदा पनि अहिलेसम्म उहाँले कार्यान्वयन गर्नुभएको छैन।
फेरि बारम्बार तपाईँहरू बिचबिच यसरी आन्दोलन गरिरहनुहुन्छ, फेरि केही न केही सम्झौता हुन्छ, फेरि टुङ्गिन्छ अनि फेरि उठ्छ कि बारम्बार। अब यसपटकको चाहिँ के हुन्छ?
अब यस्तो छ होइन, यो चाहिँ कस्तो भयो भन्नु होला भने यस्ता सम्झौताहरू चाहिँ हामीले धेरै गऱ्यौँ। अब अहिले स्थानीय जनताको माग चाहिँ के छ भन्नु होला भने तपाईँहरूले गएर सिंहदरबारमा के के सम्झौता गर्नुभयो, सम्झौताको पेपर हामीलाई दिनुभयो, तर कार्यान्वयन एउटा पनि भएन। त्यो भएको कारणले अब तपाईँहरूलाई हामी त्यहाँ पठाउन, त्यहाँ चाहिँ सम्झौता गर्न जान दिन्नौँ। सम्झौता गर्ने मान्छे को हो, यहीँ आउनुपर्छ, तपाईँहरू सडकमा बस्नुहोस्, उहाँहरू नै आउनुहुन्छ, यहीँ बसेर हाम्रै अगाडि चाहिँ के अरे लेख्ने गर्ने काम गर्नुपर्छ भन्ने स्थानीयको माग छ। त्यो माग जायज पनि छ र हामीलाई त्यहाँ दौडेर गएर चाहिँ मन्त्रालयमा गएर मिटिङ बस्नु पनि छैन। उहाँहरूको समस्या हो भने उहाँहरू आउनु पर्यो।
भाषण गर्नु र शासन गर्नुमा आकाश जमिनको अन्तर हुन्छ। दिलमा बसेर कराउनु जस्तो सजिलो खेतमा गएर काम गर्नु हुँदैन। दर्शकबिन, सामाजिक सञ्जालमा टुकुचामा गाड्नेदेखि सिंहदरबार जलाउने अभिव्यक्ति दिने बालेन शाह आफ्नै महानगरभित्रको फोहोर व्यवस्थापन गर्न सकेका छैनन्। 3 वर्ष अघिको सहमति अनुसार बञ्चरे डाँडा आसपासमा विशेष गरेर बाटो मर्मत गर्ने, स्वास्थ्य सुविधा र क्षतिपूर्ति कार्यक्रम तत्काल लागू गर्ने भनिएकामा हालसम्म सो विषयहरू लागू नभएको भन्दै बञ्चरे डाँडाका स्थानीयहरू आन्दोलित छन्। उनीहरूले अब बञ्चरे डाँडामा कि मान्छे मात्र रहने कि फोहोर मात्र रहने दुई बुँदे माग राखेका छन्। यसले अब पुनः एकपटक फोहोरको राजनीति सुरु भएको छ। अघिल्लो सरकार हुँदा काठमाडौँ महानगरका मेयर बालेन शाहले सङ्घीय सरकारको उदासीनताले कडा असन्तुष्टि जनाउँदै उनले सिंहदरबारमै लगेर फोहोर फालेका थिए। अब उनकै समर्थनमा भएको सरकारको सन्दर्भमा उनले अब कसरी अगाडि बढ्छन्, त्यसलाई कसरी लैजान्छन्, फोहोरको समस्यालाई समाधान कसरी गर्छन् भन्ने विषयमा काठमाडौँ महानगरपालिकातर्फ सबैको ध्यान केन्द्रित भएको छ। यसै विषयमा हामीले व्यवस्थापन, विशेष गरेर फोहोर व्यवस्थापन शाखा प्रमुखसँग जवाफ माग्ने प्रयास गरेका थियौँ। उनले फोन संवादका क्रममा काठमाडौँ महानगर र सङ्घीय सरकारबीच छलफल भइरहेको र शीघ्र समाधान गर्ने त्यो आश्वासन दिएका थिए। वर्षौँदेखिको काठमाडौँको फोहोर व्यवस्थापन एक जटिल समस्या बन्दै आइरहेको छ। यसलाई अब काठमाडौँ महानगरपालिकाले कसरी समाधान गर्छ र त्यो विशेष गरेर केन्द्र सरकारको पनि एउटा चासोको विषय भएका हिसाबले लाखौँ अरबौँका अरबौँ रकम फोहोर व्यवस्थापनमा उठे पनि त्यो रकम अहिले कहाँ जान्छ, कहाँ खर्च हुन्छ भन्ने विषय सबैको चासोको विषय बनेको छ। जसले गर्दा एउटै घाउ बारम्बार बल्झिरहेको पनि देखिन्छ। बालेन भन्दा काम गरेर उनी विशेष गरेर बोलेर भन्दा काम गरेर देखाउनेमा बढी रुचाउने बालेन शाह अब यो फोहोरको किचलोलाई कसरी समाधान गर्लान् त्यो भने आगामी दिनले देखाउनेछ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। दर्शकबिन छुटिन्छु, नमस्कार।